एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 कम्पल्सरी इङ्ग्लिसको राइटिङ सेक्सन अन्तर्गत टास्क 1 को कम्प्लिट सोलुसन लिएर आइसकेका छौँ। आजको यस भिडियो चाहिँ वान सर्ट खालको भिडियो रहेको छ। हामीले चाहिँ टास्क 1 मा चाहिँ जति पनि विषयवस्तु रहेका छन् नि त्यो विषयवस्तुको चाहिँ हामी डिटेल रूपमा चाहिँ छलफल गर्नेछौँ। त्यसका साथसाथै चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा पनि हामीले चाहिँ मजाले बुझ्नेछौँ है। टास्क 1 मा चाहिँ हाम्रो 4-5 वटा विषयवस्तु रहेको छ। त्यो 4-5 वटा विषयवस्तुबाट चाहिँ इक्जाममा चाहिँ 7 मार्क्समा चाहिँ क्वेसन सोध्ने गर्छ। आजको यस भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ इक्जाममा चाहिँ 7 मार्क्स कसरी लिने त्यो चाहिँ म तपाईले क्लियर पार्नेछु। त्यसका साथसाथै हामीले चाहिँ इक्जाममा कसरी लेख्ने त्यो पनि हामी डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला।
टास्क वानमा चाहिँ हामीले चाहिँ लगभग त्यहाँ चाहिँ 4-5 वटा क्वेसन हुन्छ। 4-5 वटा क्वेसन मध्ये चाहिँ एउटा क्वेसन चाहिँ इक्जाममा स्योर आइदिन सक्छ है। त्यो मध्ये चाहिँ प्याराग्राफ राइटिङ चाहिँ एउटा क्वेसन हुनसक्छ। तपाईँले चाहिँ इक्जाममा चाहिँ प्याराग्राफ राइटिङ चाहिँ लेख्न चाहिँ आउन सक्छ। तपाईँलाई प्याराग्राफ राइटिङ नै आउँछ भन्ने त छैन, तर यो चाहिँ टास्क वानभित्र पर्ने भएर चाहिँ प्याराग्राफ राइटिङ चाहिँ इक्जाममा चाहिँ तपाईँले चाहिँ आउन सक्यो है। अब यदि इक्जाममा प्याराग्राफ राइटिङ आयो भने चाहिँ तपाईँले कसरी लेख्ने त त्यसको बारेमा चाहिँ हामीले डिटेल रूपमा चाहिँ डिस्कस गर्नेछौँ। सो अब चाहिँ म कति पनि ढिला नगरेर चाहिँ मेन टपिकतर्फ नै जान चाहे। यो चाहिँ हाम्रो टास्क वानको हो। यदि इक्जाममा आयो भने चाहिँ 7 मार्क्स चाहिँ यसले क्यारी गर्छ होइन प्याराग्राफ राइटिङ। अनि हामीले चाहिँ यसमा चाहिँ 150 वर्ड लिमिटमा चाहिँ लेख्नुपर्छ है। 150 भन्दा बढी वर्ड्स चाहिँ यसमा लेख्नु भएन हामीले। सुरुमा त अब हामीले प्याराग्राफ राइटिङ भनेको के हो त्यसको बारेमा बुझौँ। A paragraph is a piece of writing with a single controlling idea. In other words, a paragraph is a section of writing usually consisting of several sentences dealing with the single idea. A good paragraph always start with a topic sentence followed by supporting details. Supporting details can be illustrations, examples, evidences, examples and so on है। प्याराग्राफ भनेको चाहिँ एउटा पिस अफ राइटिङ हो जसले चाहिँ सिङ्गल कन्ट्रोलिङ आइडिया चाहिँ क्यारी गरेको हुन्छ हैन। अर्को वर्डमा भन्नुपर्दा चाहिँ प्याराग्राफमा चाहिँ सेभरल सेन्टेन्सहरू हुन्छन्, त्यहाँ चाहिँ हामीले चाहिँ सिङ्गल आइडियासँग चाहिँ डिल गर्छौँ। एउटा प्याराग्राफ लेख्छौँ, त्यहाँ चाहिँ हामीले सिङ्गल आइडियासँग चाहिँ डिल गरेर चाहिँ सेभरल सेन्टेन्समा चाहिँ प्याराग्राफ लेख्छौँ भने चाहिँ त्यस्तोलाई नै हामीले चाहिँ प्याराग्राफ राइटिङ भन्ने चाहिँ बुझ्न सक्छौँ हैन। अनि a good paragraph always start with a topic sentence. एउटा राम्रो प्याराग्राफ चाहिँ हामीले कसरी स्टार्ट गर्नुपर्छ भने जहिले पनि टपिक सेन्टेन्स लेख्नु पर्यो सुरुमा, त्यसपछि चाहिँ followed by supporting details. Supporting details can be illustrations, examples, evidences, examples and so on हैन। सपोर्टिङ डिटेल्स चाहिँ हाम्रो इलस्ट्रेसन पनि हुन सक्यो, जस्तै इक्जाम्पलका कुराहरू भयो, इभिडेन्सेसका कुराहरू भयो, त्यसमा चाहिँ हामीले एडभान्टेजेस डिसएडभान्टेजेस पनि पर्न सक्छ। यहाँ सो अन भनेको छ नि, तिनी कुराहरू चाहिँ पर्न सक्यो हैन। अब चाहिँ how to write a perfect paragraph हैन। प्याराग्राफ चाहिँ पर्फेक्ट प्याराग्राफ चाहिँ हामीले कसरी लेख्न सक्छौँ त त्यसको बारेमा डिस्कस गरौँ। नम्बर 1 मा छ टपिक सेन्टेन्स हुनु पर्यो। अब टपिक सेन्टेन्स भनेको के हो त्यसको बारेमा थोरै बुझौँ। The topic sentence is the first sentence in a paragraph. It introduce the main idea of the paragraph, summarize the main idea of your paragraph, make clear what your paragraph will be about. Topic sentence भनेको चाहिँ हाम्रो कुनै पनि प्याराग्राफको चाहिँ एउटा फर्स्ट सेन्टेन्स हो हैन। यसले चाहिँ के गर्छ भने मेन आइडिया, प्याराग्राफको चाहिँ मेन आइडियालाई चाहिँ इन्ट्रोड्युस गर्ने काम गर्छ। Make clear what your paragraph will be about हैन। हजुरको प्याराग्राफ चाहिँ के को टपिकमा छ, जस्तै मोबाइल फोनको बारेमा दियो भने चाहिँ मोबाइल फोनको बारेमा चाहिँ थोरै इन्ट्रोड्युस चाहिँ गर्ने गर्छ। टपिक सेन्टेन्समा चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले लेख्ने गर्छौँ। नम्बर 2 मा हेरौँ सपोर्टिङ डिटेल्स। अब सपोर्टिङ डिटेल्स भनेको चाहिँ के हो बुझौँ है त। They come after the topic sentence. यो चाहिँ टपिक सेन्टेन्स पछि आउँछ। Making up the body of a paragraph. They give details to develop and support the main idea of the paragraph. You should give supporting facts, details and example. Main लेख्नुपर्ने कुराहरू चाहिँ हामीले सपोर्टिङ डिटेल्सभित्र चाहिँ लेख्छौँ कि एउटा चाहिँ मेन प्याराग्राफको बडी चाहिँ हामीले चाहिँ सपोर्टिङ डिटेल्सभित्र चाहिँ बनाउँछौँ होइन। You should give supporting facts, त्यहाँ चाहिँ हामीले फ्याक्ट्सहरू दिनु पर्यो, जस्तै डिटेल्सहरू दिनु पर्यो, इक्जाम्पल्सहरू दिनु पर्यो, हो त्यस्तो चाहिँ हामीले सपोर्टिङ डिटेल्स भनेर बुझ्छौँ। अब नम्बर 3 मा चाहिँ हामीले क्लोजिङ सेन्टेन्स यो बुझ्नु पर्यो। The closing sentence is the last sentence in the paragraph. It restates the main idea of your paragraph. Restate the main idea of the paragraph using different word है। विभिन्न किसिमका वर्डहरू युज गरेर यसले चाहिँ मेन आइडियालाई चाहिँ फेरि रिस्टेट गर्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ क्लोजिङ सेन्टेन्स भनेर बुझ्न सक्छौँ। अब हामीले चाहिँ इक्जाममा चाहिँ लगभग यसरी आइदिन्छ है। जस्तै 7 मार्क्सको क्वेसन चाहिँ प्याराग्राफ लेख्न आयो भने चाहिँ mobile phones are said to be essential mean of communication today. Write a paragraph about advantages and disadvantages of mobile phone in 150 words भनेर चाहिँ हामीले इक्जाममा चाहिँ यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ अब कसरी लेख्ने त हेरौँ है त। सुरुमा तपाईँले यहाँ टाइटल लेख्नु पर्यो, mobile phone advantages and disadvantages. A mobile phone also known as cell phone or smartphone is a portable electronic device that is used for communications है। मोबाइल फोन भनेको चाहिँ एउटा स्मार्टफोन हो जसलाई चाहिँ हामीले पोर्टेबल इलेक्ट्रोनिक डिभाइस पनि भन्न सक्छौँ। केसको लागि चाहिँ युज हुन्छ भने कम्युनिकेसनको लागि भन्न खोजेको छ है। अब पोर्टेबल इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ पोर्टेबल भनेको चाहिँ जहाँ चाहिँ इजिली क्यारी गर्न सकिन्छ त्यस्तो चाहिँ हामीले पोर्टेबल इलेक्ट्रोनिक डिभाइसेस भन्न सक्छौँ। एक ठाउँदेखि चाहिँ अर्को ठाउँसम्म चाहिँ इजिली लग्न सकिन्छ भने चाहिँ त्यस्तो चाहिँ पोर्टेबल इलेक्ट्रोनिक डिभाइस भन्न सकिन्छ। Mobile phone has both advantages and disadvantages. The use of mobile phones makes it easier for us to communicate. We don't have to call a persons at home.
The person we like to contact gets message when we want him to. We enable to carry it with us since it is portable. It also encourages us to be up to date to latest news and events. Mobile phone enables us to make our life more interesting and useful. We can use and store important photos and informations. It allows us to capture important events at a critical time, but on the other hand forces us to spend more money in it. It also discourages people from being disciplined and honest because many of time we have to tell a lie. Some other times we get really disturbed. Again, one disadvantage is that it's difficult for people to keep it safe. Closing sentence. In conclusion, maintaining a balance between the advantages and disadvantages is crucial to maximizing the benefits of mobile phones in today's communication world. यो चाहिँ हाम्रो लास्टको चाहिँ के भयो, क्लोजिङ सेन्टेन्स है। हामीले चाहिँ प्याराग्राफ चाहिँ यसरी लेख्यौँ भने चाहिँ सरले चाहिँ राम्रो इम्प्रेसन पर्छ र तपाईँले चाहिँ धेरैभन्दा धेरै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ।
सो समरी राइटिङ चाहिँ हामीले यदि आयो भने 7 मार्क्समा आउँछ अनि यसले चाहिँ 150 वर्ड्स लिमिटभित्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिद्धाउनु पर्ने हुन्छ है। Summary writing is a short statement that summarize or inform the audience of the main ideas of a longer piece of writing. Essentially the summary is a short version of a longer text. Summary writing भनेको चाहिँ एउटा यस्तो सर्ट स्टेटमेन्ट हो होइन, जहाँ चाहिँ एउटा लङ्गर टेक्स्ट चाहिँ दिएको हुन्छ। त्यो लङ्गर टेक्स्टले चाहिँ हामीले चाहिँ सर्ट भर्जनमा चाहिँ मेन आइडियाजहरूलाई चाहिँ फाइन्ड आउट गरेर चाहिँ सर्ट भर्जनमा चाहिँ समराइज गर्नुपर्छ भने चाहिँ त्यस्तोलाई नै हामीले चाहिँ समरी राइटिङ भनेर चाहिँ बुझ्न सक्छौँ। यसले चाहिँ तपाईँले चाहिँ नेपालीमा चाहिँ सारांश भन्छ नि, त्यो सारांश भनेको नै समरी राइटिङ हो है। How to write a perfect summary होइन, पर्फेक्ट समरी चाहिँ हामीले कसरी लेख्न सकिन्छ त्यसको बारेमा बुझौँ। स्टेप 1 मा रहेको छ रिड the text. जस्तै तपाईँले चाहिँ इक्जाममा चाहिँ सोसियल मिडियाको बारेमा चाहिँ एउटा टेक्स्ट दियो होइन, त्यो टेक्स्ट चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ राम्रोसँग पढ्नु पर्यो है। Step 2, break the text down into section. त्यो टेक्स्टले चाहिँ डिफ्रेन्ट सेक्सनमा चाहिँ ब्रेक गर्नु पर्यो। जस्तै तपाईँले चाहिँ सोसियल मिडिया भनेर दिएको छ, जस्तै त्यहाँ चाहिँ तपाईँले इन्ट्रोडक्सन पार्ट थाहा पाउनु पर्यो अनि मेन बडी जस्तै सोसियल मिडियाको एडभान्टेजेस डिसएडभान्टेज दिएको होला त्यो फाइन्ड आउट गर्न सक्नु पर्यो। त्यसै गरी कन्क्लुजन फाइन्ड आउट गर्न सक्नु पर्यो। स्टेप 3 मा रहेको छ identify the key points in each section. जस्तै तपाईँले चाहिँ प्रत्येक सेक्सनमा चाहिँ की पोइन्ट चाहिँ आइडेन्टिफाई गर्न सक्नु पर्यो। जस्तै कुन इम्पोर्टेन्ट छ त हो त्यो इम्पोर्टेन्ट पोइन्टलाई चाहिँ फाइन्ड आउट गर्न सक्नु पर्यो है। अनि स्टेप 4 मा रहेको छ राइट the summary. त्यसपछि चाहिँ तपाईँले चाहिँ समरी चाहिँ लेख्नु पर्यो। त्यसपछि स्टेप 5 मा रहेको छ check the summary and revise it. एकपटक चाहिँ आफूले लेखेको कुरा चाहिँ चेक गर्नु पर्यो, त्यसले चाहिँ रिभिजन गर्नु पर्यो एकपटक होइन। सो यो चाहिँ हामीले कसरी पर्फेक्ट समरी लेख्न सकिन्छ त्यसको स्टेपको बारेमा चाहिँ हामी कुरा गऱ्यौँ। रिमेम्बर, यिनी कुराहरू पनि तपाईँ सम्झिनुहोस् है समरी लेख्दा है। Summary should be in the form of a paragraph. Summary चाहिँ प्याराग्राफमा हुन पर्यो। यहाँ नम्बर सेकेन्डमा हेरौँ। A summary begins with topic sentences that state text title and main point. Summary चाहिँ विशेष गरी चाहिँ टपिक सेन्टेन्सबाट चाहिँ बिगिन हुन्छ। त्यसमा चाहिँ जस्तो टेक्स्ट भयो, टाइटल भयो, मेन पोइन्ट्सहरू भयो। अब नम्बर थर्डमा हेरौँ। A summary contains only the ideas of the original text. Do not insert your own opinion or comments in the summary. जस्तै एउटा टेक्स्ट पढ्नुहुन्छ, त्यही टेक्स्टभित्रबाटै तपाईँले चाहिँ समराइज गर्नुपर्ने हुन्छ। आफ्नो व्यक्तिगत धारणा चाहिँ यहाँ तपाईँले दिन सक्नुहुन्न भनिएको छ होइन। तपाईँले चाहिँ समरी लेख्दा चाहिँ यो कुरा पनि तपाईँले चाहिँ ख्याल गर्नु पर्यो। अब नम्बर फोरमा हेरौँ, eliminate repetition and unnecessary details. जस्तै रिपिटेसनलाई चाहिँ तपाईँले एलिमिनेट गर्नु पर्यो, रिपिटेसन चाहिँ गरिराख्नु भएन अनि अननेसेसरी डिटेल्स पनि तपाईँले त्यस्तो कुराहरूलाई चाहिँ बहिष्कार गर्नु पर्यो भन्न खोजिएको हो। सो तपाईँले चाहिँ जस्तै स्टेपहरू जस्तै how to write a perfect summary भयो होइन, रिमेम्बर यिनी कुराहरू चाहिँ तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँले चाहिँ एउटा पर्फेक्ट समरी चाहिँ लेख्न सक्नुहुनेछ है। सो अब हामीले इक्जाममा चाहिँ कसरी सोध्छ हेर है त। Summarize the following text in approximately 150 words. Write only the ideas of original text but do not include your own opinions, interpretations, deductions or comments. तपाईँले चाहिँ आफ्नै ओपिनियनहरू कमेन्टहरू चाहिँ यहाँ चाहिँ इन्क्लुड गर्न पाउनु भएन। चाहिँ एउटा समरी दिन्छ, त्यो समरीको चाहिँ ओरिजिनल टेक्स्टबाटै आफै चाहिँ त्यो समरीमा जे दिएको हुन्छ नि त्यो टेक्स्टबाटै नै समराइज गर्नु पर्यो भन्न खोजिएको है। तपाईँले जस्तै यो इक्जाममा टेक्स्ट दियो, यो चाहिँ क्वेसन हो है। माधव प्रसाद घिमिरे भने यहाँदेखि तपाईँको यहाँसम्म चाहिँ एउटा क्वेसन दियो होइन, इक्जाममा चाहिँ यो टेक्स्ट दियो, तपाईँले चाहिँ यही टेक्स्टभित्रबाटै लेख्ने हो। यो टेक्स्ट एकपटक सर पढ्नु होला होइन, पढिसकेपछि चाहिँ यो चाहिँ एन्सर हो है। माधव प्रसाद घिमिरे यहाँ चाहिँ यो चाहिँ सोलुसन हो है। यो चाहिँ एउटै प्याराग्राफमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ लेखेको छु। Madhav Prasad Ghimire is a famous Nepali poet who is known for his contribution to Nepali literature. He is poet of the romantic tradition and was inspired by Rabindranath Tagore's works. Ghimire has written several acclaimed books including Gaan, Malati Mangale, Himal Pari Himalwari, Ashwatthama, Rajeshwari and Shakuntale. He is considered one of the last poets of the oldest generation in Nepal and was honored with the title Rashtra Kavi, poet of the nations. Ghimire is also known for his simplicity, even though his verses are varied and complex. He is one of the few Nepali poets to gain both fame and fortune, and his works are highly appreciated by Nepali people.
Ghimire's masterpiece such as Gauri and Malati Mangale portrayed the harsh reality of society. He has inspired many Nepali people not only through his writing but also through his will to live. Ghimire believes that education is essential in a person's lives and Nepali youth should learn from him. He advocates that poets should go beyond social hierarchies and brings vision to humanity by using their poetic abilities है। यो चाहिँ टक्क मैले यसरी चाहिँ समराइज गरेँ होइन, तपाईँले चाहिँ आफ्नै वेमा समराइज गर्नुहोला। माथि चाहिँ तपाईँले एकपल्ट टेक्स्ट पढ्नु पर्यो सर, र यो चाहिँ क्वेसन रहेको छ। यो टेक्स्ट पढिसकेपछि चाहिँ एउटै प्याराग्राफमा चाहिँ माथि यसरी टाइटल लेखेर चाहिँ एउटै प्याराग्राफमा चाहिँ तपाईँले समराइज गर्नु पर्यो। इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट यदि यो इक्जाममा आयो भने चाहिँ 7 मार्क्सको आउँछ होइन। यो चाहिँ टास्क 1मा चाहिँ हाम्रो सबै 7 मार्क्सको क्वेसन रहने गर्छ। यो चाहिँ यदि इक्जाममा आयो भने चाहिँ हामीले चाहिँ 150 वर्ड्स लिमिटभित्र चाहिँ यसलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले इन्टरप्रेटिङ ग्राफिक टेक्स्टको बारेमा चाहिँ थोरै बुझौँ। Interpreting graphic text combine words with graphics or visuals such as pictures, tables, maps, schedules and graph. Interpreting graphic text भनेको चाहिँ के हो भने चाहिँ यो चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ कम्बाइन्ड वर्डबाट बन्छ कि त्यो वर्डमा पनि जस्तै हाम्रो चाहिँ पिक्चरहरू हुने भयो, टेबलहरू हुने भयो होइन। त्यो टेबलहरू पिक्चरहरू दिएर चाहिँ त्यहाँ डिफ्रेन्ट काइन्ड्सका वर्डहरू दिइन्छ होइन। त्यो वर्डहरूको कम्बाइनबाट चाहिँ हामीले चाहिँ कुनै डेटालाई चाहिँ रिप्रेजेन्ट गर्छौँ भने चाहिँ त्यस्तोलाई हामीले चाहिँ इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भनेर चाहिँ बुझ्न सक्छौँ होइन। There are different ways of representing data. Charts, graphs, tables, list and pictures provide a quick summary that gives us a visual image of data being presented होइन। जस्तै हाम्रो चाहिँ डेटाहरूले चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ डिफ्रेन्ट वेजहरू छन्, जस्तै चार्ट्स भयो, ग्राफ्स भयो, टेबल्स भयो। यिनीबाट चाहिँ हामीले चाहिँ डेटा चाहिँ रिप्रेजेन्ट चाहिँ गर्न सक्छौँ। नेपालीमा एउटा भनाइ छ नि, तस्बिर आफै बोल्छ क्या, चित्र आफै बोल्छ भने जस्तो। जस्तै कुनै कुराहरूले चाहिँ हामीले चित्रको माध्यमबाट चाहिँ इमेजिन गरेर अथवा देखायो भने चाहिँ त्यहाँबाट चाहिँ इन्फर्मेसन चाहिँ हामीलाई लिन चाहिँ कति सजिलो हुन्छ नि, हो त्यस्तै हो के। सो इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भनेको के हो तपाईँ क्लियर हुनुभयो नि होइन। राइटिङ टिप्स स्टेप 1मा छ लुक एट the title. पहिला चाहिँ टाइटल हेर्नु पर्यो के को बारेमा छ, टपिक होइन। First line introduce type of interpreting text, जस्तै चार्ट पनि दिन सक्यो हामीले, टेबल पनि दिन सक्यो, ग्राफ पनि दिन सक्यो। इक्जाममा चाहिँ जे पनि आउन सक्छ, चार्ट, टेबल, ग्राफ होइन। जस्तै लाइन ग्राफहरू भयो, ग्राफभित्र पनि जस्तै म्याप्सहरू भयो, जे पनि आउन सक्छ इक्जाममा चाहिँ है। स्टेप 2मा हेरौँ, look at the graph, table, chart, title, explanation, what is the text about. Graph, table, चार्ट्समा हेर्ने, त्यसपछि टाइटल एक्सप्लेनेसन्स भयो, अनि टेक्स्ट चाहिँ के को बारेमा छ त्यो टाइटल हेरिसकेपछि हामीले थाहा पाउँछ होइन। यिनी कुराहरू चाहिँ तपाईँले चाहिँ ध्यान दिनु पऱ्यो है। स्टेप 3मा चाहिँ look at the highs and lows, write critically about the details in the text. जस्तै एउटा बार ग्राफ दियो अरे, बार ग्राफ दिएपछि चाहिँ त्यहाँ कोभिड-19 को बारेमा दियो होइन। कोभिड-19 को बारेमा दिएपछि चाहिँ जस्तै त्यहाँ डेटको बारेमा दियो, कोभिड-19 कति मान्छे मरे 2019मा, 2020मा कति मरे, जस्तै लो हाई के, त्यस्तै चाहिँ कम्पेयर गर्ने होइन। त्यो कम्पेयर गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ टेक्स्टमा लेख्ने, तिनी कुराहरू चाहिँ तपाईँले चाहिँ फलो गर्नु पऱ्यो। राइटिङ टिप्स गर्दा राम्रो हुन्छ भन्न खोजिएको छ है। स्टेप 4मा चाहिँ look at the labels or headings. यसमा चाहिँ what are variables, males and females, ages. जस्तै तपाईँले जस्तै लेबल्स हेडिङ्सहरू हेर्नु पऱ्यो। जस्तै त्यहाँ चाहिँ कोभिड-19मा पनि जस्तै 2019 अनि त्यसपछि मेल्स कति मरे, फिमेल्स कति मरे, त्यो बार ग्राफ तपाईँले त्यो अनुसार देखायो भने त्यस्तो कुराहरू पनि तपाईँले चाहिँ हेर्नु पर्यो। स्टेप 5मा चाहिँ look for the patterns and trends, increasing decreasing. जस्तै कोभिड-19 केस कतिको इन्क्रिजिङ भएको छ, कतिको डिक्रिजिङ भएको छ, तिनी कुराहरू पनि तपाईँले हेर्न पर्यो। मैले चाहिँ एउटा तपाईँले इमेजिन गर्नु है, कोभिड-19को एउटा टेबल तपाईँले बार ग्राफ इमेजिन गर्नु, त्यसरी चाहिँ मैले तपाईँलाई बुझाउन खोजिरहेको छु। I hope तपाईँ क्लियर भइराख्नु भएको छ। स्टेप 6मा हेर्नुहोस्, conclude by restating the central idea and your overview. जस्तै तपाईँले चाहिँ लास्टमा कन्क्लुजन गर्नु पऱ्यो, त्यसले चाहिँ कन्क्लुड गर्नु पऱ्यो। बार ग्राफ अथवा केही टेबल दिएको छ भने त्यसको चाहिँ सेन्ट्रल आइडिया के हो त भने त्यसमा चाहिँ तपाईँले आफ्नो हल्का ओभरभ्यू पनि दिनु पऱ्यो होइन। कुराहरू चाहिँ फलो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ बार ग्राफ चाहिँ मजाले लेख्न सक्नुहुन्छ। यो चाहिँ हामीले राइटिङ टिप्स रहेको थियो। अब इक्जाममा कसरी आउँछ एउटा क्वेसन हेऱ्यो भने चाहिँ हामी चाहिँ क्लियर हुनेछौँ है। जस्तै इक्जाममा चाहिँ हामीलाई 7 मार्क्सको आउँछ, आएपछि चाहिँ क्वेसन कसरी सोध्छ त्यो बुझौँ। The following line graph shows the total consumption of fast food by Australian teenagers in Australia from 1975 to 2000 year. Write an interpretations of in it about 150 words भनेर चाहिँ हामीले चाहिँ वर्ड लिमिट चाहिँ तोकेको छ होइन। 150 वर्ड्समा चाहिँ हामीले चाहिँ लेख्नु पर्यो भनेको छ। यो चाहिँ हाम्रो 7 मार्क्सको क्वेसन रहेको छ है। अब यसलाई चाहिँ कसरी एक्सप्लेन गर्न सकिन्छ मैले यहाँ एक्सप्लेन गरिदिएको छु। म चाहिँ यो सर र पढेर एकपटक सुनाउँछु होइन। The line graph compares the fast food consumption of teenagers in Australia between 1975 and 2000, a period of 25 years. Overall, the consumption of fish and chips declined over the period, whereas the amount of pizza and hamburgers that were eaten increased. In 1975, the most popular fast food with Australian teenagers was fish and chips, being eaten 100 times a year. This was far higher than pizza and hamburgers, which were consumed approximately 5 times a year. However, apart from a brief rise again from 1980 to 1985, the consumption of fish and chips gradually declined over the 25-year time scale to finish at just under 40. In sharp contrast to this, teenagers ate other two fast foods at much higher levels, Pizza consumption increased gradually until it overtook the consumption of fish and chips in 1990. It then leveled up from 1995 to 2000. The biggest rise was seen in hamburgers as the occasion they were eaten in increased sharply throughout the 1970s and 1980s, exceeding that of fish and chips in 1985. It finished at the same level that fish and chips began, with consumption at 100 times a year. यहाँ चाहिँ अप फ्रम भएको छ, यहाँ चाहिँ हल्का मिस्टेक भएको है, रोक्न। यहाँ चाहिँ के हो, it is then level, हाम्रो चाहिँ अप फ्रम चाहिँ यहाँनिर चाहिँ एउटा स्पेस चाहिँ छुटेको है। यहाँ चाहिँ OFF up अनि FROM from हो, यहाँ थोरै मिस्टेक भएछ। यो चाहिँ यसरी एक्सप्लेन गर्न सकिन्छ हामीले, तपाईँले यही लेख्दा पनि हुन्छ अनि यसरी चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। एकपटक तपाईँ सर र आफूले पनि पढ्नु होला होइन। आजको यस भिडियोमा हामी क्लास 12 कम्पलसरी इङ्ग्लिसको राइटिङ सेक्सन अन्तर्गत टास्क 1 को न्युज स्टोरी अथवा न्युज आर्टिकल्सको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। टास्क 1 मा चाहिँ सोध्ने गर्छ। टास्क 1 मा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ 7 मार्क्सको क्वेसन चाहिँ आउने गर्छ। न्युज स्टोरी अथवा न्युज आर्टिकल्स भनेको चाहिँ सेम कुरा हो। अनि वर्ड्स लिमिट, यसको वर्ड्स लिमिट चाहिँ 150 वर्डभित्र चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। टास्क 1 मा जति पनि क्वेसन सोध्ने गर्छ नि त्यो चाहिँ हाम्रो त्यसको वर्ड लिमिट चाहिँ 150 हुन्छ। अब न्युज स्टोरी भनेको के हो त्यो क्लियर हो पहिला। News story is a news report of any length usually presented in a straight forward style and without editorial comment. यहाँ चाहिँ सिम्पली रूपमा चाहिँ के भनेको छ भने चाहिँ न्युज स्टोरी भनेको न्युज रिपोर्ट हो जुन चाहिँ हामीले चाहिँ एउटा स्ट्रेट फरवर्ड स्टाइलमा चाहिँ हामीले चाहिँ तयार पार्छौँ अथवा प्रेजेन्ट गर्छौँ नि। विथआउट एडिटोरियल कमेन्ट भनेको चाहिँ, विथआउट एडिटोरियल कमेन्ट भनेको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ आफ्नो व्यक्तिगत धारणा चाहिँ दिन पान्नु कि एउटा तपाईँले चाहिँ कुनै एउटा टपिक दिन्छ त्यो टपिक अनुसार नै तपाईँले चाहिँ न्युज रिपोर्ट चाहिँ तयार पार्नुपर्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले न्युज स्टोरी अथवा न्युज आर्टिकल भनेर चाहिँ बुझ्न सक्छौँ। I hope तपाईँ क्लियर हुनुभयो होइन। सुरुमा त तपाईँले कुनै पनि एउटा न्युज रिपोर्ट तयार पार्न लाग्नु भएको छ भने चाहिँ सुरुमा चाहिँ त्यसमा चाहिँ हेडलाइन हुनु पर्यो है। हेडलाइन भनेको चाहिँ title of the news report, कुनै पनि न्युज रिपोर्टको चाहिँ त्यसमा चाहिँ टाइटल हुनु पर्यो अथवा हेडलाइन हुनु पर्यो। बाइलाइन भनेको चाहिँ who wrote the news article होइन, यो न्युज आर्टिकल चाहिँ कसले लेख्न लागेको छ त्यसलाई चाहिँ हामीले बाइलाइन भन्छौँ। त्यसपछि डेडलाइन, डेडलाइन भनेको चाहिँ where and when the report is written. Deadline भनेको चाहिँ कहाँ र कहिले चाहिँ रिपोर्ट चाहिँ तयार पारिएको अथवा रिपोर्ट चाहिँ लेखिएको चाहिँ हामीले चाहिँ डेडलाइन भन्न सक्छौँ। त्यसै गरी चाहिँ lead paragraph, expansion of the headline in one or two sentences usually answering the questions who, what, where, when, why, how. हामीले लिड प्याराग्राफमा चाहिँ जस्तै 1 अथवा 2 सेन्टेन्समा चाहिँ हेडलाइनले चाहिँ एक्सपेन्सन्स गर्छौँ होइन, त्यहाँ चाहिँ हामीले चाहिँ जस्तै who, what, where, when, why, how जस्तो क्वेसनको चाहिँ एन्सर दिन्छौँ भने चाहिँ त्यस्तो चाहिँ हामीले लिड प्याराग्राफ चाहिँ भन्न सक्छौँ। अनि बडी प्याराग्राफमा चाहिँ greater detail of the event in chronological order obtain in 1, 2 or 3 paragraph. कुनै पनि न्युज रिपोर्टको चाहिँ मेन कुराहरू चाहिँ डिटेलले चाहिँ बडी प्याराग्राफमा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो बडी प्याराग्राफ चाहिँ तपाईँको जस्तै एउटा, दुईवटा अथवा तिनवटा प्याराग्राफ पनि हुन सक्ने गर्यो है। त्यसपछि चाहिँ लास्ट प्याराग्राफ, लास्ट प्याराग्राफमा चाहिँ briefly restate the main idea of the news story. News स्टोरीको चाहिँ मेन आइडिया के हो त त्यसलाई चाहिँ फेरि एकपटक चाहिँ रिस्टेट गर्नेले चाहिँ हामीले चाहिँ लास्ट प्याराग्राफ भन्न सक्छौँ। यसलाई चाहिँ तपाईँले कन्क्लुजन भनेर पनि बुझ्न सक्नुहुन्छ। Write a news story with the help of the given clues भनेर चाहिँ हामीले इक्जाममा चाहिँ 7 मार्क्सको चाहिँ यस्तो खालको चाहिँ हामीले चाहिँ एउटा क्वेसन सोध्यो होइन। यो चाहिँ हाम्रो क्वेसन हो, यहाँसम्म चाहिँ क्वेसन हो। Write a news story with the help of given clues भनेको छ 7 मार्क्स होइन। Nepal beat Oman by 39 runs, नेपालले चाहिँ ओमनलाई चाहिँ 39 रन्सले चाहिँ बिट गर्यो। Kathmandu February 10, first match of the ICC men's T20 World Cup qualifier held in Al Amerat cricket ground. Oman won the toss and choose to bowl. Total 117 runs scored to chase for Oman. Kushal Bhurtel of Nepal scored a half century of 42 balls. Oman all out only at 78 runs in the 17 over भने सर एकपटक म तपाईँलाई पढेर सुनाउँछु यो। In a thrilling start to the ICC Men's T20 World Cup qualifier, Nepal emerged victorious against Oman at the Al Amerat cricket ground. Opting to bowl after winning the toss, Oman faced a challenging task as Nepal set a target of 117 runs. Kushal Bhurtel explosive performance fueled Nepal's innings, scoring a remarkable half century of 42 balls. The match witnessed intense moments as Oman aimed to chase the target, but Nepal's bowler maintained pressure, resulting in Oman being all out for just 78 runs in the 17 over. With a convincing win by 39 runs, Nepal showcased their skill in both batting and bowling, making a strong statement in the opening game of the tournament. This victory sets a positive tone for Nepal's campaign in the ICC Men's T20 World Cup qualifier. चाहिँ सर र मैले पढेँ होइन, तपाईँले एकपटक सर र पढ्नु होला, त्यस्तो केही गाह्रो छैन होइन। माथि चाहिँ हामीले एउटा क्लु दिएको छ, यही अनुसार नै हामीले चाहिँ न्युज रिपोर्ट चाहिँ तयार पार्नु पर्यो। तपाईँले चाहिँ मेन चाहिँ यो फर्मेटहरू चाहिँ आइडियाहरू चाहिँ मैले तपाईँलाई दिन खोजेको होइन। अब तपाईँले चाहिँ टक्क यही नै तपाईँले कपी गरे पनि मिल्यो, तर इक्जाममा चाहिँ तपाईँले आफ्नै वेमा चाहिँ लेख्न सक्नुपर्ने हुन्छ, फ्री राइटिङ स्किल चाहिँ हुनुपर्ने हुन्छ। नोट टेकिङ भनेको चाहिँ यदि इक्जाममा आयो भने चाहिँ 7 मार्क्समा आउने गर्छ अनि यसको वर्ड्स लिमिट चाहिँ हाम्रो 150 हुने गर्छ। सो अब नोट टेकिङ भनेको के हो त्यो बुझौँ। Note taking is the practice of recording information from different sources and platforms. Simply रूपमा चाहिँ डिफ्रेन्ट सोर्सेस र प्लेटफर्म्सबाट चाहिँ हामीले चाहिँ कुनै पनि इन्फर्मेसनलाई चाहिँ रेकर्ड गर्छौँ भने चाहिँ त्यसले नै हामीले चाहिँ नोट टेकिङ भन्ने चाहिँ बुझ्न सक्छौँ। अब यदि नोट टेकिङ गर्दा चाहिँ हामीले चाहिँ के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ त्यसको बारेमा बुझौँ। इम्पोर्टेन्ट टिप्स नम्बर 1 मा रहेको छ रिड the passage provided. तपाईँले चाहिँ कुनै प्यासेज अथवा टेक्स्ट चाहिँ दिन्छ त्यो चाहिँ तपाईँले एकपटक पढ्नुहोस्। नम्बर 2 मा रहेको छ अन्डरलाइन the important sentences. तपाईँले चाहिँ त्यो प्यासेज पढ्दा चाहिँ इम्पोर्टेन्ट सेन्टेन्सेसहरूलाई चाहिँ अन्डरलाइन गर्नु पर्यो। नम्बर 3 मा make a rough note first so as to get an idea. तपाईँले चाहिँ एउटा रफ नोट गराउनु, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ आइडिया लिन चाहिँ सजिलो हुन्छ। नम्बर 4 मा रहेको छ organize them in a logical order. तपाईँले चाहिँ त्यो कुनै पनि टेक्स्ट पढ्नुभयो भने चाहिँ त्यो नोट टेकिङ गरिसकेपछि चाहिँ त्यसले चाहिँ लजिकल अर्डरमा चाहिँ अर्गनाइज गर्नु पर्यो। Use the appropriate note making format. तपाईँले चाहिँ एउटा एप्रोप्रिएट नोट मेकिङ फर्मेट चाहिँ युज गर्नु पर्यो। नम्बर 6 मा रहेको छ do not change the idea or message of the passage. तपाईँले चाहिँ प्यासेजको अथवा कुनै टेक्स्टको चाहिँ आइडिया अथवा म्यासेज चाहिँ तपाईँले चाहिँ चेन्ज गर्न पाउनुहुन्न। इक्जाममा आएपछि नि यस्तै खालको क्वेसन चाहिँ आउने हो है। Read the passage given below and on the basis of reading make notes on it points only, using abbreviations wherever necessary, also suggest a suitable title. हामीले चाहिँ यो एउटा प्यासेज दिएको छ, त्यो प्यासेज पढ्नु पर्यो। यहाँ चाहिँ हामीले युजिङ एब्रिभिएसन्स भनेको छ नि, एब्रिभिएसन भनेको चाहिँ सर्ट फर्म चाहिँ हामीले यदि कतै चाहिँ चाहियो अथवा नेसेसरी पर्यो भने चाहिँ एब्रिभिएसन चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ भन्न खोजेको छ है। एब्रिभिएसन्स भनेको चाहिँ सर्ट फर्म भन्न खोजेको हो। Also suggest a suitable title. हामीले चाहिँ यो टेक्स्ट पढिसकेपछि चाहिँ सुइटेबल टाइटल चाहिँ लेख्ने चाहिँ भनेको छ भन्। अब चाहिँ यहाँ चाहिँ एउटा टेक्स्ट रहेको छ होइन, यो टेक्स्ट चाहिँ तपाईँ सर एकपटक पढ्नु होला होइन। यो टेक्स्ट रह्यो होइन, यो टेक्स्ट पढिसकेपछि अब चाहिँ यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ एन्सर रह्यो है। टाइटल चाहिँ the persistent challenge of the common cold. विशेष गरी चाहिँ माथिको टेक्स्ट अथवा यो प्यासेज छ नि, हामीले चाहिँ कमन कोल्डको चाहिँ च्यालेन्जको बारेमा, कमन कोल्डसँग चाहिँ ह्युमन बिङहरू चाहिँ कसरी स्ट्रगल गरेको छ त्यसको बारेमा चाहिँ यो प्यासेज दिएको छ। तपाईँले एकपल्ट पढ्नुभयो भने चाहिँ तपाईँलाई आइडिया आउँछ होइन। टाइटल चाहिँ मैले के राखेँ भने चाहिँ the persistent challenge of the common cold भन्ने टाइटल चाहिँ सुइटेबल टाइटल चाहिँ the persistent challenge of the common cold भनेर चाहिँ टाइटल लेखेँ। जुन यो माथि टेक्स्ट हुन्छ नि, प्यासेज हुन्छ नि, प्यासेज पढिसकेपछि प्यासेजबाट जस्ताको तस्तै तपाईँले चाहिँ कपी चाहिँ गर्ने होइन है, जस्ताको तस्तै कपी गरेर नोट गर्ने होइन। यो प्यासेज पढ्ने, प्यासेज पढिसकेपछि आइडिया लिने, अनि आइडिया लिएर चाहिँ यो जे छ नि सेम त्यही चाहिँ कपी गर्नु भएन, पहिला कन्सेप्ट बुझ्नु पऱ्यो, त्यही कन्सेप्ट बुझेर चाहिँ तपाईँले चाहिँ त्यही अनुसार चाहिँ नोटहरू चाहिँ बनाउनु पर्यो है। जे छ त्यही कपी गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ नम्बर पाउनुहुन्न है, तपाईँले बुझ्नु है यो कुरा। सो अब चाहिँ म नोट्सहरू सर र पढेर तपाईँलाई सुनाउँछु। नम्बर 1 मा रहेको छ despite extensive research catching a cold remains common and frequent. Number 2 मा रहेको छ medical science successful in transplant surgery and eliminating deadly disease but struggle with the common cold. Number 3 मा रहेको छ common cold caused by various viral infection affecting nose and lung passages. Number 4 मा रहेको छ rhinoviruses identified as a common cause of colds in adults. Number 5 मा रहेको छ challenge in studying and finding remedies due to the confusing variety of viruses. Number 6 मा रहेको छ viruses causing colds are much smaller than bacteria, making them invisible with ordinary microscopes. Number 7 मा रहेको छ cultivating viruses in the laboratory is difficult as they only grow with living cells of animals or plants. Number 8 मा रहेको छ culture technique development aids virus research and discover. Number 9 मा रहेको छ the complexity of cold viruses suggest ongoing challenges and the need for further research. तपाईँले चाहिँ इक्जाममा चाहिँ टक्क मैले भनेको कुराहरूलाई चाहिँ फलो गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ धेरैभन्दा धेरै नम्बर लिन चाहिँ सहज हुनेछ है। सो अब चाहिँ हामीले सुरुमा त स्केलेटन स्टोरी भनेको के हो त्यसको बारेमा बुझौँ। स्टोरी चाहिँ narrative writing which involves descriptions of events and people that the narrator has invented. Short skeleton story writing is not a long narration, neither it is a gap filling. Again, you are not asked to create an imaginary plot since the plot of the story is already given. So the students are restricted to a specific narration. Simply रूपमा यो टेक्स्टले चाहिँ यहाँ के भन्न खोजेको छ भने चाहिँ स्केलेटन स्टोरी चाहिँ यहाँ चाहिँ कुनै पनि एउटा न्यारेटरले चाहिँ, न्यारेटर भनेको चाहिँ कुनै पनि स्टोरी चाहिँ लेख्ने मान्छेले चाहिँ न्यारेटर अथवा बयान गर्नेले चाहिँ हामीले न्यारेटर भन्न सक्छौँ होइन। त्यो न्यारेटरले चाहिँ कुनै पनि एउटा इभेन्ट हुन्छ नि त्यसलाई चाहिँ स्टोरीले चाहिँ इन्भेन्टेड गर्छ अरे होइन। अनि सर्ट स्केलेटन स्टोरीमा चाहिँ यो स्टोरी चाहिँ न त धेरै लामो हुन्छ न त धेरै छोटो हुन्छ। कुनै पनि स्टोरी चाहिँ आफै इमेजिन गर्नु पर्दैन क्या, यहाँ चाहिँ एउटा प्लट अथवा आउटलाइन दिन्छ, त्यो आउटलाइन अनुसार नै तपाईँले चाहिँ स्टोरी चाहिँ लेख्नुपर्ने हुन्छ है। How to write perfect skeleton story. अब हामीले चाहिँ पर्फेक्ट स्केलेटन स्टोरी चाहिँ कसरी लेख्न सक्छौँ होइन, त्यो स्टोरी लेख्नुभन्दा अगाडि चाहिँ के के कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ त्यसको बारेमा चाहिँ डिस्कस गरौँ। नम्बर फर्स्टमा रहेको छ अन्डरस्ट्यान्डिङ the outlines. Outlines भनेको चाहिँ तपाईँ क्लियर हुनुभयो भने यो आउटलाइन्स छ नि, यो आउटलाइन्सले चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने भनेको छ। यहाँ understanding the outlines. Before you start writing, go through all the outlines of the story and be clear That you got the plot. If you do not understand some of the outlines, skip them with a possible prediction and read the other ones to be confirm of the plot. Be sure you haven't missed any of the outlines. यहाँ चाहिँ के भन्न खोजेको छ भने सिम्पली यो टेक्स्टभित्र चाहिँ तपाईँले चाहिँ प्रत्येक आउटलाइन्स चाहिँ पढ्नु होइन, त्यो आउटलाइन्स पढ्दा चाहिँ तपाईँले कुनै डिफिकल्टी भेट्नुभयो भने चाहिँ त्यसले स्किप गर्नु, अगाडि बढ्नुहोस् अनि पछि फेरि बुझ्नु भएन भने फेरि एकपल्ट रिपिट गरेर पढ्नुहोस् होइन। तर तपाईँले चाहिँ के कुरा चाहिँ ध्यान दिनु पऱ्यो भने कुनै आउटलाइन्स त तपाईँले चाहिँ त्यहाँ मिस त गर्नुभएको छैन नि, बरु एक दुई पटक पढ्नुहोस् तर मिस नगर्नुहोस्, त्यो चाहिँ आउटलाइन्स चाहिँ राम्रोसँग चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुहोस् भन्न खोजेको है सिम्पली रूपमा है। नम्बर सेकेन्डमा हेऱ्यो बी क्रिएटिभ होइन, यहाँ चाहिँ तपाईँ अलिकति चाहिँ क्रिएटिभ हुनु पऱ्यो। While reading the outlines, ask question about the characters, events, setting, conflict, resolution yourself and make a framework. तपाईँ चाहिँ यो आउटलाइन पढ्दा चाहिँ आफूले आफूले क्वेसन सोध्नुहोस् कि यहाँ चाहिँ कस्तो खालको क्यारेक्टर्स हुन्छ, यिनी क्वेसन सोधेर चाहिँ तपाईँले चाहिँ इभेन्ट्स कस्तो होला अनि सेटिङ कस्तो होला होइन, यो स्टोरीको कन्फ्लिक्ट यहाँ चाहिँ के के कुराहरू चाहिँ कन्फ्लिक्ट भइरहेको छ, रिसोल्युसन कसरी भइरहेको छ, यो कुराहरू चाहिँ तपाईँ चाहिँ आफूले आफूले चाहिँ सोध्नुहोस् र माइन्डमा चाहिँ के गर्नुहोस् भने चाहिँ कुराहरू चाहिँ तपाईँले डेभलप गरेर चाहिँ त्यसरी चाहिँ क्यारेक्टरहरूको बारेमा चाहिँ तपाईँले चाहिँ स्टोरी चाहिँ क्रिएटिभ भएर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है, हल्का तपाईँले चाहिँ आइडियाहरू चाहिँ आउन सक्नेछ है। नम्बर थर्डमा रहेको छ write a complete plot, include dramatic and narrative parts. The perfect balance between narrative and the dramatic events in the story makes it interesting, but you should be very much careful while including dialogue in the story. They should look natural and the whole story would look a connected one. यहाँ चाहिँ के भन्न खोजिएको छ भने जस्तै ड्रामेटिक र न्यारेटिभ पार्ट्सहरूले पनि इन्क्लुड गर्नु पर्यो, फर्स्टदेखि लास्टसम्म चाहिँ कनेक्टेड हुँदै जानु पर्यो के, तलमाथि हुन भएन होइन। यहाँ तपाईँले चाहिँ जस्तै ड्रामेटिक र न्यारेटिभ पार्ट्सहरू चाहिँ इन्क्लुड गर्नु पर्यो, तर स्टोरी चाहिँ कनेक्टेड हुनु पर्यो, तलमाथि चाहिँ हुनु भएन भन्न खोजेको हो। तपाईँले चाहिँ ती पार्ट्सहरूलाई चाहिँ इन्क्लुड गर्दा चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो भन्न खोजिएको हो। अब ल्याङ्ग्वेज चाहिँ कस्तो ल्याङ्ग्वेज युज गर्ने र टेन्स छ, विशेष गरी चाहिँ हामीले यो स्टोरीहरू चाहिँ दिएको हुन्छ, हामीले चाहिँ पास्ट टेन्समा चाहिँ लेख्नुपर्छ है। पास्ट टेन्समा all the verbs in the past form went, यहाँ चाहिँ ह्याड बिन हो, had been, would, could, had played, यस्तो खालको चाहिँ टेन्सेसहरू चाहिँ तपाईँले चाहिँ युज गर्नु पर्यो। त्यसपछि अब हेडिङ हुनु पर्यो। Don't forget to supply the heading title to your story. The repetitive phrases and character, moral and other incidents can be the title for the story है। स्टोरी गर्दा चाहिँ त्यसको टाइटल चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ भुल्न भएन है। सो नेक्स्ट अथवा लास्टमा हेर्दा write moral. Moral must be a single line which is generally a gist of the story. Sometimes proverb the saying work as good moral for the story है। मोरल चाहिँ कहिलेकाहीँ चाहिँ सिङ्गल लाइन हुन्छ, जस्तै generally a gist of the story भनेको चाहिँ त्यो स्टोरीको चाहिँ मेन एक्सन चाहिँ के हो त त्यसलाई चाहिँ हामीले जिस्ट भनेर बुझ्न सक्छौँ। सो अब इक्जाम स्याम्पल, इक्जाममा चाहिँ कसरी आउँछ त्यो हामी बुझौँ, त्यो भएपछि तपाईँ क्लियर हुनुहुन्छ है। Given below is an outline of a story in which a disciple is expecting the visit of God. Develop a complete story on the basis of the input given. Also state the moral of the story. Write in 150 words. हामीले चाहिँ के भनेको छ भने चाहिँ यहाँ चाहिँ एउटा आउटलाइन दिएको छ, स्टोरीको आउटलाइन दिएको छ अरे, which is disciple is expecting the visit of God. Disciple भनेको चाहिँ शिष्य भन्न खोजेको चाहिँ, गड भनेको चाहिँ हाम्रो भगवान हुनुभयो। Develop a complete story on the basis of the input given. Input given भनेको चाहिँ यो तल दिएको छ नि आउटलाइन, यो इनपुट कम्प्लिट स्टोरी चाहिँ डेभलप गर्न भनेको छ। Also state the moral of the story. हामीले चाहिँ यो स्टोरीबाट चाहिँ एउटा मोरल पनि हामीले चाहिँ स्टेट चाहिँ गर्न भनेको छ, मोरल पनि लेख्न भनेको छ। राइट इन 150 वर्ड्स, हामीले चाहिँ 150 वर्ड्समा चाहिँ लेख्न भनेको छ है। अब हामीले चाहिँ आउटलाइन बुझ्न चाहिँ एकदमै धेरै जरुरी छ। यहाँ चाहिँ सिम्पली रूपमा चाहिँ कुराहरू चाहिँ के भएको छ भने चाहिँ गडले चाहिँ डिसिपलको घर चाहिँ आउँछु भन्ने चाहिँ एउटा प्रोमिस गर्नुभएको छ। अनि डिसिपलले चाहिँ आफ्नो घर, डिसिपल भनेको चाहिँ शिष्य भनेको है, डिसिपलले चाहिँ आफ्नो घर चाहिँ सफा गरेर चाहिँ त्यहाँ चाहिँ वेट गरेको छ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ गड चाहिँ के गर्नुहुन्छ भने चाहिँ एकपटक चाहिँ पुवर ल्याडी अनि एकपटक चाहिँ बिगर अनि एकपटक चाहिँ चाइल्ड भएर चाहिँ त्यसको घरको बाहिर चाहिँ ढोका नक गर्न चाहिँ आउनुहुन्छ होइन। त्यसपछि गड आइसकेपछि चाहिँ डिसिपल थियो नि त्यसले चाहिँ वास्ता गर्दिन के, वास्ता नगरिसकेपछि त्यो राति सुत्छ, त्यो सपनामा चाहिँ के देख्छ भने चाहिँ गडले चाहिँ के भन्नुहुन्छ भने म चाहिँ तिम्रो घरमा चाहिँ 3 पटक आएको थिएँ, ढोका बाहिर चाहिँ 3 पटक आएको थिएँ, एकपटक चाहिँ पुवर ल्याडी बनेर, एकपटक चाहिँ बिगर बनेर, एकपटक चाइल्ड बनेर आएको थिएँ, तर तिमीले चाहिँ मलाई चाहिँ पहिचान गर्न सकिनौ। अनि त्यसपछि चाहिँ ल्याडी चाहिँ डिसपोइन्टेड हुन्छ भनेर चाहिँ हामीले चाहिँ आउटलाइन्स चाहिँ बुझ्न पर्यो। अब आउटलाइन्स बुझिसकेपछि सो यसको सुइटेबल टाइटल चाहिँ the tale of unseen opportunities हामीले सुइटेबल टाइटल चाहिँ लेख्न सक्छौँ। आउटलाइन्स चाहिँ तपाईँले आउटलाइन्स बुझाइसकेपछि यो चाहिँ मैले आफ्नै वेमा लेखेको छु, एकपटकमा सर र तपाईँले पढेर सुनाउँछु। मेन चाहिँ तपाईँले आइडिया बुझ्ने हो कि आइडिया बुझिसकेपछि चाहिँ तपाईँले चाहिँ इक्जाममा चाहिँ कसरी डिल गर्न सकिन्छ त्यो कुरा चाहिँ तपाईँले मबाट सिक्ने हो। Once upon a time there was a devoted disciple who received a promise from God that he would visit her. Excited, the disciple cleaned her house and eagerly waited for God. However, when a poor old lady knocked on her door seeking help, the disciple turned her away, telling her not to waste her time. Later, a beggar approached her doorstep, but she ignored him as well. Even when a child came asking for assistance, she sent him away. That night, the disciple had a dream where God revealed that he had come 3 times at her door in the form of the old lady, the beggar, and the child, but she had not bothered to help. Feeling disappointed, the disciple learned a valuable lesson that God can come in unexpected form and one should always be compassionate and helpful to others. The moral of the story is to recognize and embrace the opportunities to show kindness and City as they may be divine visit in disguise. तपाईँले एकपटक सर र पढ्नु होला, केही नबुझे मलाई सोध्न सक्नुहुन्छ। I hope आज कन्टेन्ट तपाईँलाई मन पर्यो। यदि मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु होला। म आगामी आउने दिनहरूमा अरू कन्टेन्ट लिएर तपाईँसम्म आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।